काभ्रे जिल्लामा चाहिँ हाम्रो 2 रोपनी जग्गाको हाम्रो इस्टिमेट हो। त्यहाँ चाहिँ 150देखि 200 जनासम्म अट्ने काठमाडौँ उपत्यका भरि नै देखिएका बेवारिसे मान्छे सडकमा बसेर माग्ने, बेवारिसे भएका, कोही नभएका हुन्छ नि। यो चाहिँ यो नगरपालिकाको पनि टन्टाको विषय हो, राज्यको पनि एउटा के गर्ने भन्ने घाँडोको विषय हो। त्यसलाई चाहिँ हामीले उनीहरूलाई सहज पारिदिनुको लागि होइन, उहाँहरूले भोलि पर्सि भाषण गर्नुहोला, अहिले काठमाडौँमा हेर्नुहोस् त कोही बेवारिसे देखिँदैन भनेर उहाँले भाषण शासन गर्नुहोला, त्यो बाटो बनाइदियो हो हामीले। आश्रममा नै मृत्यु भयो भनेदेखि कमसेकम तिनीहरूले नै आफन्त पाए र पारिवारिक के अरे चाहिँ ममता पाए, माया पाए। अब हाम्रो पनि कोही छैन, हामीले पनि बाबाआमा पायौँ। धर्म गर्नलाई कर्ममै लेखेर ल्याउनुपर्छ भन्छु म चाहिँ नि, होइन। त्यही भएर चाहिँ अब अहिले पिएनबी मिडिया हेरेर बस्नु होला, सहयोग गरौँ, सहयोग चाहिन्छ। आर्थिक अवस्थामा हामी साँच्चीकै पहिला त मलाई अब सक्छु होला, म मेरो अलिकति 4 आना जग्गा 5 आना जग्गा बेचेर भए पनि गर्छु जस्तो लागेको थियो, होइन। तर पछिल्लो समयमा जब यो फिल्डमा लाग्यो अनि धेरै व्यवहारिसहरू देखियो, धेरै मान्छेहरू देखियो, धेरै असहाय अनाथहरू देखियो, होइन। मैले मेरो लागि धेरै बाँचेँ, म आफ्नो लागि बाँचेँ क्या। आफ्नो लागि बाँचेर हेर्दाखेरि मैले बाँच्न जानिनँ, मेरै लागि बाँचेँ हो मैले पहिला। तर अरूको लागि पनि बाँच्दाखेरि चाहिँ एकदम खुसी मिल्दो रहेछ क्या, आफूलाई पनि बाँच्न सहज हुँदो रहेछ। र आफ्नो लागि बाँच्यो, आफ्नो लागि बाँच्दाखेरि आफ्नै खुसीले बाँच्यो, आफ्नै तरिकाले बाँच्यो, साँच्चीकै एउटा गलत तरिकाले बाँचेको छु जस्तो लाग्छ।
विनय बस्नेतजी, तपाईँलाई PNB खबर.कममा स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद।
विशेष गरी अहिले तिहारको अवसर छ, तिहारको खास गरी फुल रङहरूको चाड भनेर पनि चिन्ने गरिन्छ। तपाईँ फुल बोकेर बस्नु भएको छ, के गर्दै हुनुहुन्छ अहिले?
यो चाहिँ नि अब हामी फुल बेच्नै बस्या हो, म च्याङमा दाइ हामी छौँ, यता बहिनीहरू हुनुहुन्छ होइन सबैजना। यो चाहिँ नि अब काभ्रेबाट ल्याएको फुल, अनि अब हाम्रो बाआमा घर बेवारिसे व्यवस्थापन हाम्रो काभ्रेमा पनि शाखा बन्दैछ, यहाँ पनि अब हाम्रो बाआमा घर भनेर चाहिँ नि यो बेवारिसे कोही नभएका बेसहाराहरूको लागि आश्रम पनि बन्दैछ। र हामीले यो सबै चाहिँ नि भनौँ न यो फुलबाट पनि व्यवसाय गरेर पनि गाउँलेहरूलाई पनि जसले फुल के अरे उत्पादन गर्यो उहाँहरूको उत्पादन भएको चिज पनि बजारमा बिक्री भयो। र तिहारको बेलामा चाहिँ नि यो आर्थिक सङ्कलन र गाउँलेहरूलाई चाहिँ एउटा आफूले उत्पादन गरेको चिज होइन पनि अब के बजारमा बिक्री हुँदो रहेछ है भनेर चाहिँ नि त्यो एउटा सेवा नै हो होइन, सहयोग पनि हो। र यो फुलले चाहिँ नि हाम्रो आश्रमको लागि, व्यवहारिसीहरूको लागि, कोही नभएहरूको लागि भनेर चाहिँ नि हामीले एउटा मद्दतको लागि बुढी बाआमाहरूले नै बनाएको फुल हो होइन, गाउँबाट हाम्रो च्याङमा दाइले, हाम्रो काभ्रे जिल्लाको एक्सन फर सोसल चेन्जको अध्यक्ष हुनुहुन्छ उहाँ, र हामीले चाहिँ नि मिलेर एउटा सल्लाहले यसरी गर्दाखेरि नै हुन्छ भनेर काम गरेर खानको लागि र भनौँ न अब के को लाज होइन भनेर चाहिँ हामीले यो अभियान यो तिहारभरि नै फुल बेच्ने हामीले चाहिँ विचार गरेर आएको खास।
विशेष गरेर सडकपट्टिमा बस्ने बेसहारा र बेवारिसे बाबुआमाको लागि चाहिँ तपाईँले बाआमा घर बनाउँदै हुनुहुन्छ। केही समय अगाडि मात्रै समाज कल्याण मन्त्रीबाट शिलान्यास कार्यक्रम सम्पन्न भएको थियो। कस्तो छ, के प्रक्रिया कसरी अगाडि बढिरहेको छ? अहिले भर्खरै मात्रै नि तपाईँले काभ्रेको विभिन्न गाउँबाट फुल सङ्कलन गरेर व्यापार गर्दैछु भन्नुभयो, अब कस्तो भइरहेको छ?
यो चाहिँ नि अब मेन कुरो आर्थिककै कुरा आउँछ, आर्थिक समस्या। अब काभ्रेमा पनि हामीले अब दाइले नै मेरै जग्गामा पनि गर्नुपर्छ अथवा हुन्छ भनेर भन्नुभएको छ। काभ्रे जिल्लाको धेरै नै सहयोगी व्यक्ति हो उहाँ हाम्रो होइन, समीर स्याङ्बो, हामी चाहिँ च्याङमा दाइ भन्छौँ। र त्यसपछिबाट चाहिँ अब यहाँ काठमाडौँको चाहिँ मेरो आफ्नै जग्गामा मैले चाहिँ यसरी समाज कल्याण मन्त्रीद्वारा शिलान्यास त भयो, तर पैसाको कुरा आउँछ क्या। अब इस्टिमेट अनुसार 18 लाख रुपियाँको इस्टिमेट भएको हो।
18 लाख लागत लाग्ने भनेपछि हालसम्म चाहिँ तपाईँले विभिन्न किसिमको सहयोग मिलेको छ कि छैन?
त्यो 18 लाख रुपियाँको लागत 1,24,000 रुपियाँ पैसा हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ र विभिन्न बाहिरबाट बस्नेहरूले हामी पनि छौँ है भनेर गरिदिने 1,24,000 रुपियाँ पैसा पनि यो शिलान्यास भइसकेपछि हामीले कार्यक्रम गरेका थियौँ, त्यसमा सहयोग आएको छ बाहिरबाट। उहाँहरूलाई म धन्यवाद भनेर भन्न चाहन्छु जुन सहयोगी भावना देखाउनु भयो होइन। 7-8 जना 8-10 जना हुनुहुन्छ र उहाँले चाहिँ नि अब 1,24,000 रुपियाँ पैसा उठिएको छ। एकमुष्ट हाम्रो कुमार बस्नेत कौशलटार उहाँले 50,000 51,000 दिनुभएको हो। अनि हाम्रो रवि श्रेष्ठ अनि अरू अरू धेरै हुनुहुन्छ, मैले नाम त सबैको लिनुपर्ने हो। जस विदेशमा बस्ने 1 लाख सानसुन चाहिँ नि हाम्रो पैसा 1,24,000 रुपियाँ पैसा उठिएको छ। अब 18 लाखमा मैले सहकारीबाट ऋण लिएर 10 लाख रुपियाँ मेरो ऋण थियो, फेरि ऋण थपेर मैले अर्को 8 लाख रुपियाँ बैना दिइसकेको छ त्यो ठेकदारलाई।
ट्रसहरू बनाउनु बाआमा घर बनाउनुको लागि जम्मा 18 लाख लाग्दो रहेछ।
बाआमा घर बनाउनको लागि।
8 लाख रुपियाँ चाहिँ ठेकेदारहरूलाई बनाउनुको लागि मैले दसैँ अगाडि दिइसकेको छ होइन। उनीहरूलाई त्यो बैना भन्ने कि के भन्ने होइन। अब अरू पैसा पनि अब हाम्रो सहयोगी हातहरू छन्, अब हामी पनि गर्छौँ भनेर भन्नुहुन्छ। तर सेवा गर्ने भन्यो, सेवा गर्नको लागि चाहिँ नि साँच्चीकै हेर्दा हामीलाई अप्ठ्यारो हुन्छ नि त। अब फारम भरेर दुनियाँसम्म गएर यति ल्याऊ यति ल्याऊ भनेर मागेर त जसले पनि सेवा गर्छ जस्तो लाग्छ क्या मलाई। कोही मनदेखि नै ए यसले गरिरहेको रहेछ, हामीले पनि केही थोरै पुण्यको काममा अलिकति सहयोग गरौँ न भनेर भन्नुहुन्छ भनेदेखि हामी सहर त स्वीकार गरिरहेकै छौँ।
खास गरी भन्यो भने तपाईँ करोडौँ पर्ने आफ्नै जग्गामा बाआमा घर आश्रम निर्माण गर्दै हुनुहुन्छ, त्यसबाहेक पनि ऋण काटेर पनि बाआमा घर निर्माणको लागि लागिरहनु भएको छ, जुटिरहनु भएको छ। यो लत कस्तो हो तपाईँको, कसरी लाग्यो यस्तो लत?
लत होइन, अब मैले मेरो लागि धेरै बाँचेँ, म आफ्नो लागि बाँचेँ क्या। आफ्नो लागि बाँचेर हेर्दाखेरि मैले बाँच्न जानिनँ, मेरै लागि बाँचेँ हो मैले पहिला। तर अरूको लागि पनि बाँच्दाखेरि चाहिँ एकदम खुसी मिल्दो रहेछ क्या, आफूलाई पनि बाँच्न सहज हुँदो रहेछ। र आफ्नो लागि बाँच्यो, आफ्नो लागि बाँच्दाखेरि आफ्नै खुसीले बाँच्यो, आफ्नै तरिकाले बाँच्यो, साँच्चीकै एउटा गलत तरिकाले बाँचेको छु जस्तो लाग्छ। पछिल्लो समयमा मैले चाहिँ नि अब यो अब अरूको लागि पनि बाँचे हेरौँ होइन, दुःख पाएका कोही नभएका बेवारिसे बेसहाराहरूको लागि पनि भन्दाखेरि अब बेवारिसे लासहरू सद्गत गर्ने क्रममा बेवारिसे लास कहाँबाट आउँछन् त भनेपछि यही सडक पेटीमा कोही नभएका अनाथहरू नै मरिसकेपछि अनि बेवारिसे लास बन्दो रहेछन्। अनि बेवारिसे मान्छे कसरी हुँदो रहेछन् भन्दाखेरि अनि त्यही चाहिँ नि भनौँ न जाँड रक्सी अथवा लागु औषधबाट घरबार विहीन भएर सबै चिज गुमाइसकेपछि अनि सडकमा आउँदो रहेछन्। त्यो एकै रातमा मान्छे सडकमा आउने होइन रहेछ, यसको प्रक्रिया it takes a time भन्छ नि, त्यो समयबाट मान्छे चाहिँ त्यसरी हुँदो रहेछन्। अनि मैले चाहिँ विचार गरेपछि नि आश्रमै एउटा खोलिदिउँ, किनकि पाटन अस्पतालमै छौँ अहिले हामी। पाटन अस्पतालमा हाम्रो फुलहरू त्यहाँ हामीले राखेका छौँ। काभ्रेबाट हाम्रो मलाई उहाँदेखि पनि धेरै नै एउटा खुसी लाग्छ, किनकि काभ्रे जिल्लामा बसेर काभ्रे जिल्लाको एउटा चाहिँ हामीले उहाँ चाहिँ एउटा काभ्रे जिल्लाको अध्यक्ष हुनुहुन्छ, दाउरा दिनुभएको छ उहाँले होइन,
काभ्रेमा हालसालै मात्रै शाखा उद्घाटन भएको हो, उहाँ अध्यक्ष पनि हुनुहुन्छ। कस्तो किसिमको सहयोग मिलिरहेको छ उहाँबाट?
धेरै धेरै राम्रो। अब व्यवहारिक लासहरूको लागि पैसा हुन्थेन होइन, दाउराहरू किन्न पर्थ्यो, के के गर्नु पर्थ्यो। उहाँले दाउराको मात्रै महँगो पर्ने दाउरा हो नि त, दाउराको लागि पनि उहाँले चाहिँ म उहाँको जङ्गलहरू छ, अनि उहाँबाट चाहिँ आफ्नै गाडीमा हालेर भए पनि म दाउरा पठाइदिन्छु भनेर भन्नुभयो। अनि व्यवहारिकहरूको लागि जुन हामीले आश्रम काभ्रेमा एउटा सबै परिकल्पना भइसकेको छ, पाटन अस्पतालले पनि 6 जनाको एउटा टिम हुन्छ नि, 6 सयको बेड प्लस 3 जना, 2 जना डाक्टर र 1 जना नर्स चाहिँ त्यहाँ काभ्रेमा पठाइदिन्छु भनेर भनेको छ। हाम्रो आश्रम भइसकेपछि त्यो त गाउँको विकास पनि भयो, गाउँलेहरूले पनि सेवा पाए होइन। पाटन अस्पतालले धेरै सहयोग गरेको छ, धेरै सपोर्ट गरेको छ होइन। र वीर अस्पताल भयो, अनि महाराजगञ्जको टिचिङ अस्पताल भयो होइन, उहाँहरूले सपोर्ट गरिरहनु भएको छ। र काभ्रे जिल्लामा चाहिँ उहाँले दाउरा दिनुहुन्छ, जग्गै पनि क्या, जग्गा अन्त किन्न पऱ्यो भनेदेखि बरु किन्न परेन, म मेरै जग्गा दिन्छु भनेर भन्नुहुन्छ समीर दाईले होइन। अनि उहाँहरूको त्यो गाउँमा बसेर उहाँसँग धेरै सिप भएको व्यक्ति, कम्प्युटरको राम्रो दखल भएको व्यक्ति, उहाँको फोटो स्टुडियो छ गाउँमा, सहकारीको अध्यक्ष हुनुहुन्छ, तैपनि गाउँलेको लागि यो फुल जम्मा गरेर उहाँले उहाँदेखि चाहिँ यहाँसम्म चाहिँ ल्याइदिनु भयो। हिजो बेलुका राति 1 बजी आउनु भएको होइन। अनि त्यो भएर चाहिँ नि गाउँमा बसेर भनौँ न एउटा सबै चिज भएर सम्पन्न भएका व्यक्तिहरू त व्यवहारिकको लागि यतिसम्म मनदेखि नै सेवा गर्नको लागि तयार छन्, सबै चिज भएर म किन नगर्ने, हामीले किन नगर्ने होइन भनेर चाहिँ नि मलाई पनि यो फुल बेचेर, किनकि योसँग ले यति पैसा पुगेन, उसँग ले, नगरपालिकाबाट ले, यहाँ ले त्यहाँ ले भनेर भन्दाखेरि उहाँले गर्नुहुन्छ सबैले। पछि समयअनुसार आएपछि हामी चाहिँ हामीले गर्नुपर्ने सहयोगहरू हामी गर्छौँ है भनेर भन्नुभएको छ। देश विदेशबाट पनि अब बिस्तारै बिस्तारै सहयोगहरू आउला होइन। तर मैले मेरो आफ्नै जग्गामा चाहिँ नि आश्रम बन्यो। अब आश्रम
आश्रममा चाहिँ कतिजना बेवारिसे वृद्ध बाआमाहरूलाई राख्ने विचार गर्नुभएको छ सुरुवाती चरणमा?
सुरुवाती चरणमा त यो भित्र गएर हेर्नुभयो भनेदेखि पाटन अस्पतालमा अहिले 7 जना छन्, अस्पतालले राखिरहेको छ। घर जाने बेला भइसकेको छ, उहाँको आफन्त छैन, घर छैन, कहाँ जाने होइन। अनि ल अस्पतालले नै तपाईँ यहाँ होल्ड गरिदिनुहोस्, हाम्रो आश्रम बनिसकेपछि अनि हामी यहाँ लगेर आश्रममा राख्छौँ भनेर भनेका छौँ। अनि अब यहाँ अहिले अस्पतालमा 7 जना छन्। उता आमा घरमा छ नि भनौँ न, उता चाहिँ आश्रममा राख्ने ठाउँमा त्यहाँ बा राखेको छ लगेर, बिचरा दिल्सो बा आमाले हुन्छ विनय बाबु भन्नुहुन्छ, मलाई छोरै जस्तो गर्नुहुन्छ। त्यहाँ 4-5 जना त्यता छन्। अनि यता सङ्कटाको मन्दिरको यतापट्टि एउटा सानो पार्टी छ, त्यो पार्टीमा लगेर खाने व्यवस्था त्यहीँ गराइदिएर त्यहाँ अर्को चाहिँ नि 9 जना त्यता छन्। सुरुवाती क्रममा हाम्रो 20 देखि 22 जना 25 जनासम्मको चाहिँ हाम्रो त्यहाँ इस्टिमेट हो होइन। 20-22 जना 25 जना राख्छौँ यहाँ चाहिँ नि। तर काभ्रे जिल्लामा चाहिँ नि हाम्रो 2 रोपनी जग्गाको हाम्रो इस्टिमेट हो, त्यहाँ चाहिँ 150 देखि 200 जनासम्म अट्ने काठमाडौँ उपत्यका भरि नै देखिएका व्यवहारिक मान्छे सडकमा बसेर माग्ने, व्यवहारिक भएका कोही नभएका हुन्छ नि। यो चाहिँ यो नगरपालिकाको पनि टन्टाको विषय हो, राज्यको पनि एउटा के गर्ने भन्ने घाँडोको विषय हो। त्यसलाई चाहिँ हामीले उनीहरूलाई सहज पारिदिनुको लागि होइन, उहाँहरूले भोलि पर्सि भाषण गर्नुहोला, अहिले काठमाडौँमा हेर्नुहोस् त कोही व्यवहार देखिँदैन भनेर उहाँले भाषण शासन गर्नुहोला, त्यो बाटो बनाइदियो अब हामीले। 5 पैसा नै मागेको छैन कसैसँग, कसैले दिन्छु पनि भनेको छैन। किनकि यो राज्य नगरपालिका यो त्यो यो भन्ने चिजहरू चाहिँ नि यिनीहरूदेखि नै पहिला पछिल्लो समयमा पहिला चाहिँ आश लाग्थ्यो क्या, जब म नै यो फिल्डमा लागेको थिइनँ, उफ नगरपालिका रे होइन, वडा अध्यक्ष रे, यो रे त्यो रे, मन्त्रालय रे भन्ने चिजहरू चाहिँ ठुलो भर लाग्थ्यो। पछिल्लो समयमा जब त्यही फिल्डमा बसेर काम गर्न थाल्यो, यी गर्ने के पनि होइन रहेछन् होइन। वार्षिक बजेटहरू आएको कहाँ कहाँ शीर्षकमा के के शीर्षकमा बनाएर पैसा खाइदिँदो रहेछन्, बरु यिनीहरूभन्दा बरु सहयोगी हातहरू छन् होइन।
अहिलेसम्म तपाईँले 114वटा बेवारिसे शवहरू, 114भन्दा बढी 142 शवहरू चाहिँ आफ्नै हातले ससम्मान दाह संस्कार गरिसक्नुभयो। थप यो विषयमा चाहिँ के छ, आगामी दिनमा के गर्दै हुनुहुन्छ?
अब मैले त्यही हो क्या, बेवारिसी यो आश्रम किन बनाउनु पर्यो भनेपछि मान्छे हामीले काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा देखिएका प्रहरीसँग कोअर्डिनेसन भइसकेको छ। प्रहरीसँग कोअर्डिनेसन गरेपछि हामीले यो उपत्यकाभरिका चाहिँ शवहरू ल्याएर काभ्रेमा ल्याएर राख्छौँ, हामी आश्रममा ल्याएर राख्छौँ। बित्नुभयो भनेदेखि उहाँ आश्रममै बित्नुहुन्छ र ससम्मान दाह संस्कार हामी गर्न पाउँछौँ। तर सडकमै बित्नु भएपछि उहाँ चाहिँ अब 35 दिन राख्नु पऱ्यो, प्रहरी प्रक्रिया पुऱ्याउनु पऱ्यो, मुचुल्का गर्नु पऱ्यो, कुहिन्छ लासहरू होइन। त्यही भएर कुहिनु हुँदैन लास। हामीले पहिला पहिला मैले सराप्या सुन्थेँ क्या, तँलाई किरा परेर मर्नुपर्छ पख भनेर भन्नुहुन्थ्यो, त्यो रिसको झोकमा कसले किरा परेर मर्या लास देखाएको छु मैले, किन किरा परेर मर्नु होइन बरु। अनि त्यही भएर आश्रम चाहिँ नि हामीले आश्रम नै बनाइदियो भनेदेखि आश्रममा लगेर बस्नुहुन्छ, अनि त्यसमा कागजी प्रक्रिया के के मिलाउनुपर्छ प्रहरी प्रशासनबाट हामी मिलाउँछौँ। अनि आश्रममा नै मृत्यु भयो भनेदेखि कमसेकम तिनीहरूले नै आफन्त पाए, एउटा पारिवारिक के अरे चाहिँ ममता पाए, माया पाए। अब हाम्रो पनि कोही छैन, हामीले पनि बाबाआमा पायौँ होइन, बाबाआमाले पनि अब छोराछोरीहरू पाए, अनि एकअर्कामा मिलेर परिवार जस्तै गरेर बस्नुहुन्छ। मृत्यु भयो भनेदेखि हामी ल्याएर अनि घाटमा ल्याएर ससम्मान दाह संस्कार गरिदिन्छौँ भनेर चाहिँ नि।
सरकार पक्षबाट विशेष गरी प्रभावकारी रूपमा तपाईँले साथ र सहयोग नपाउनु भएको अवस्थामा चाहिँ आजभोलि चाहिँ सामाजिक सञ्जालदेखि लिएर देश विदेशमा बस्ने धेरैजना व्यक्तिहरू चाहिँ एकदमै सहृदय सहयोगी भावनाका हुनुहुन्छ, धेरै सहयोग गरेका उदाहरणहरू पनि छन्। उहाँहरूले यतिखेर तपाईँलाई हेरेर बस्नु भएको छ भने चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूले हेरिरहनु भएको छ भनेदेखि चाहिँ नि अब के भन्नु होइन, सेवा धर्म गर्नलाई कर्ममै लेखेर ल्याउनुपर्छ भन्छु म चाहिँ नि होइन। त्यही भएर चाहिँ अब अहिले पिएनबी मिडिया हेरेर बस्नु होला, सहयोग गरौँ, सहयोग चाहिन्छ। आर्थिक अवस्थामा हामी साँच्चीकै पहिला त मलाई अब सक्छु होला, म मेरो अलिकति 4 आना जग्गा 5 आना जग्गा बेचेर भए पनि गर्छु जस्तो लागेको थियो होइन। तर पछिल्लो समयमा जब यो फिल्डमा लाग्यो अनि धेरै व्यवहारिकहरू देखियो, धेरै मान्छेहरू देखियो, धेरै असहाय अनाथहरू देखियो होइन। अहिले जति सकिन्छ, जति सकेको छु, जति गरेको छु, मैले गरिरहेको छु। सहयोग गर्नुहुने देश विदेशबाट सहयोग गर्नुहुने साथी दिदीहरू दाईहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई म साँच्चीकै धन्यवाद भन्न चाहन्छु। थोरै हुनुहुन्छ तर पर्फेक्ट हुनुहुन्छ, राम्रो गरिदिरहनु भएको छ, हौसला दिनुहुन्छ, अझ जिम्मेवारी थपेको जस्तो महसुस हुन्छ होइन। र अहिले यो मिडिया हेरेर बसिरहनु भएकाहरूलाई चाहिँ नि म के भन्न चाहन्छु, आर्थिक रूपमा हामी साँच्चीकै अब सङ्कट भइसकेको अवस्था हो। काभ्रेमा पनि हामीले उहाँले जग्गा दिनुहुन्छ होइन, जग्गा मेरै जग्गामा गराउनु पर्ला भन्नुहुन्छ, तर जग्गा सधैँभरि हामीले उहाँको खेती गरेर खाने जग्गाहरू होइन, हामीले त्यो पनि हेर्नुपर्छ। त्यहाँ बनाउनको लागि पनि हामीलाई अब पैसाहरू चाहिन्छन् होइन। यो फुल बेचेर बस्नुपर्ने अवस्था चाहिँ कस्तो भनेदेखि एकपटक राज्यले देखोस् भनेरै हो होइन। यहाँबाट जति पैसा उठ्छ त्यो पैसाले हामीले चाहिँ थोरै 10,000, 5,000, 20,000, 30,000 जति हुन्छ कमसेकम एउटा झ्याल त आयो नि, एउटा खापा त भयो नि। ती 5-10जना चाहिँ व्यापारीहरूले मुक्ति उद्धार 10-15 बोरा चामल त भयो नि होइन। अब किनकि यसै गरेर आँटेर उहाँले काभ्रेदेखि त्यो विभिन्न गाउँ गाउँमा गएर आफैले आफ्नो खल्तीबाट पैसा दिएर होइन त्यो उत्पादन भएका फुलहरू होइन लिएर आएर चाहिँ काठमाडौँमा लिएर आएर एउटा बजार पनि पाए, गाउँले पनि खुसी भए। त्यो एक्सन फर सोसल चेन्ज हाम्रो संस्थाको एउटा अभियान हो है। त्यही भएर चाहिँ नि अब अहिले पिएनबी मिडिया हेरेर बस्नुभएका सबैलाई चाहिँ नि अब सहयोग आर्थिक रूपमा सङ्कट साँच्चीकै भएको छ होइन। यसरी फुल बेच्न नपरोस् सेवा गर्नको लागि होइन, भोलि घरै जग्गा बेच्न नपरोस्, भोलि आफ्नो किडनी नै बेच्न नपरोस् होइन। किनकि सेवा गर्ने लत त लागिसकेको छ, अब योबाट उम्किन सकिँदैन होइन। किनकि अब कहिले प्रहरीले फोन गर्नुहुन्छ, कहिले स्थानीयले फोन गर्नुहुन्छ, कहिले कता कहिले कता के के परेर आएको छ। यो चङ्गोलबाट बाहिर निस्केर म अर्कै व्यवसाय गर्छु भन्न सकिँदैन, किनकि आत्मैदेखि सेवा गर्ने हो होइन। र पाइला थाक्लान् तर अभियान रोकिँदैन होइन। 23वटा जिल्लामा शाखा भइसकेको छ, अब 77वटा जिल्लामा शाखा हामी चाँडै नै विस्तार गर्दैछौँ। अब काभ्रे जिल्लामा भइसकेको छ, काभ्रे जिल्ला र पोखराबाट, विशेष गरी काभ्रे जिल्लाबाट चाहिँ नि हाम्रो समीर दाईले।
काभ्रे जिल्लाबाट हुनुहुन्छ समीर स्याङ्बोजी, तपाईँ जसरी एक्सन फर सोसल चेन्जको शाखा काभ्रेमा उद्घाटन भइसकेको छ, कस्तो भइरहेछ त्यहाँ काम, स्थानीयहरूले चाहिँ कस्तो प्रतिक्रिया दिइरहनु भएको छ?
त्यहाँ एक्सन फर सोसल चेन्जको शाखा कार्यालय खोलिसकेको छ र त्यहाँका स्थानीय बासिन्दाहरूले धेरैले सहयोग र साथ सपोर्ट धेरै पाएको छ र अहिले जनप्रतिनिधिहरूले पनि धेरै सपोर्ट र साथ र हौसला दिइराखेको छ र त्यसै मार्फत चाहिँ हाम्रो विनय सरले गर्नुभएको साथ र सपोर्ट, उहाँले देखाउनु भएको बाटो र हामीले पनि उहाँको धेरै फेसबुकतिर र अनेक उहाँले गर्नुभएको व्यवहार र उहाँले गर्नुभएको धेरै कामहरू देखेर नै मेरो पनि मनमा धेरै यस्तो म पनि गर्नुपर्छ है भनेर अनि विनय सरसँग कन्ट्याक्ट भएर विनय सरले हुन्छ हामी सबै मिलेर गर्नुपर्छ र कोही पनि बेवारिसी हुनु नपरोस् र जति पनि लाग्छ प्राय बेवारिसी हुनुको कारणै दुर्व्यसनको कारणले हो अनि आफन्तहरूसँग छुट्टिनुको कारण र मलाई लाग्छ कि कोही पनि दुर्व्यसनबाट फसेर कोही पनि बेवारिस हुनु नपरोस् र कोही पनि सडक पेटीमा मर्नु नपरोस्। अब एउटा वृद्ध आश्रम र अनि वृद्ध आश्रम भइदियो भने सबैजना अब कुनै बुढाबुढी हुन्छ, कुनैको अब सबैको अहिलेको आधुनिक युग हो र अहिलेको अनुसारले कसैको छोराछोरीले हेर्छ भन्ने ग्यारेन्टी हुँदैनन् र कुनै पनि बा आमालाई दुःख नपरोस् र मर्ने बेलामा कसैको मनमा घिटिघिटी भएर म चाहिँ मेरो पहिला यस्तो छोराछोरी भए तापनि मलाई चाहिँ यस्तो सँग कष्ट दुःख नभोगिकन मर्न परोस् र सुख शान्तिसँग नै वृद्ध आश्रममा नै बस्नु भएर सुखसँग मनमा शान्ति धर्म लिएर बित्नुभयो भने धेरै राम्रो हुन्छ र हामी वृद्ध आश्रम चाहिँ त्यसकै लागि चाहिँ खोल्न चाहन्छु र हाम्रो काभ्रे जिल्लामा पनि शाखा कार्यालय खोलेको कारण मैले पनि विनय सरले हाम्रो पनि वृद्ध आश्रम हुनुपर्छ र जतिपय पनि त्यता जग्गा नपाएको कारणले पनि र किन्नको लागि पनि प्रायःले दिन पनि खोजेनन्। अनि त्यसै कारणले चाहिँ अनि ल अनि म आफै पनि जग्गा दिनेवालामा छ। अब हामी छिट्टै नै कार्य सुरु हुँदैछ विनय सरको साथमा।
हुन्छ, जसरी तपाईँहरूले निस्वार्थ र सत्य रूपमा चाहिँ समाजसेवामा अनवरत रूपमा लागिरहनु भएको छ, विशेष गरी बेवारिसे वृद्ध वृद्धा चाहिँ सडकपेटीमा त्यतिकै बस्न नपरोस् भनेर बा आमा घर आश्रम निर्माण गर्दै हुनुहुन्छ। तपाईँको यो अभियानले छिट्टैभन्दा छिट्टै सार्थकता पाओस् भन्ने शुभकामना दिन चाहन्छौँ। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा त धन्यवाद भन्नु पर्यो र सहयोगी हातहरू सहयोग गरिरहनुभएका, सहयोग गर्न चाहने सबैलाई हामी सेवा हो, सेवा मिलेर गरौँ भनेर भन्न चाहन्छु। र पछिल्लो समयमा अब आर्थिक रूपमा साँच्चीकै सङ्कट पर्दो रहेछ, आर्थिक रूपमा सङ्कट भएको पनि छ र अहिले यो पिएनपी हेरेर बसिरहनुभएका, जहाँबाट जसरी बेच्नु हामीलाई हेरिरहनु भएको छ, यो बेवारिसीहरूको लागि, कोही नभएका अनाथहरूको लागि अघि नै हामी समीर दाइले भन्नुभयो होइन, चाहिँ नि कस्तो भनेदेखि के अरे चाहिँ नि अब कोही पनि मान्छे त्यसरी सडकमा मर्न नपरोस्, आफ्नो पारिवारिक माया ममता पाएर नै मरुन्, कोही नभएकाहरूको पनि हामी हुनुपर्छ भनेर एक सोचले मानिसको जीवन परिवर्तन गर्छ। यी बेवारिसे भन्नेकाहरूको अब हामी हुनुपर्छ भनेर जुन हामी लागिरहेका छौँ, यो अभियानले सार्थकता पाउनुपर्छ र अब आर्थिक रूपमा चाहिँ त्यही बेवारिसहरूको लागि, त्यही मरेका कोही नभएका किरा पर्ने लासहरूको लागि र त्यो लास किरा नपरोस् है भनेर चाहिँ नि पारिवारिक माया ममतामा नै मर्न पाउन् अथवा बित्न पाउन् भनेर चाहिँ नि हामीले आश्रमको अब परिकल्पना गरेर आश्रम छ। अब यो आश्रम चाहिँ नि अब मेरै घरको पछाडि आफ्नै सँगै त्यहाँ चाहिँ हुँदैछ। अब काभ्रेमा पनि चाँडै नै अब हामी तिहार पछाडि लगत्तै त्यहाँ पनि शिलान्यास गर्छौँ। यसको लागि चाहिँ नि त्यही हो, सहयोग गरिदिनु होला है, जति सकिन्छ, जसरी सकिन्छ, जस्तो सकिन्छ सहयोग गरिदिनु होला। सहयोग भनेको हौसला हो, हौसलाले हामीलाई अझ जिम्मेवारी थपिएको महसुस हुन्छ र अझ जिम्मेवार भएर काम गर्न सकिन्छ। र भोलिका दिनमा सहयोग गर्ने तपाईँहरू जो जो हुनुहुन्छ उहाँहरूलाई हामी आश्रममा ससम्मान बोलाएर होइन, हाम्रो आश्रममा हामीले गरिरहेको ठाउँमा लिएर आएर चाहिँ एउटा भनौँ न त्यो हामी एउटा स्वागत पनि गर्छौँ, उहाँहरूलाई सम्मान पनि गर्छौँ होइन। हुन त धेरैभन्दा धेरै मान्छेले सम्मान पाउनुको लागि गरिरहनु भएको छैन, मनदेखि नै श्रद्धाको लागि गरिरहनु भएको छ। तर हामी पारदर्शी हिसाबले होइन, हामी एकदम पारदर्शी, एकदम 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 पारदर्शी हिसाबले चाहिँ नि हामीले त्यो गर्ने विचार गरेर आएको हो होइन। त्यही भएर चाहिँ नि अब जे जसरी अब सहयोग गर्न सक्नुहुन्छ, सपोर्ट गर्न सक्नुहुन्छ होइन, सहयोग चाहिँ नि गरिदिनुहोस् र आर्थिक रूपमा चाहिँ नि हामीलाई अलिक बलियो बनाइदिनुहोस् र यो बेवारिसीहरू, कोही नभएका बाआमाहरू, कोही नभएका बेवारिसी मान्छेहरूलाई चाहिँ नि उनीहरूलाई पनि एउटा पारिवारिक वातावरण, पारिवारिक एउटा माया ममताको भावना राख्न पाइयोस्, गर्न पाइयोस् र उनीहरूलाई एउटा आश्रय दिन पाइयोस् र सबैजना मिलेर गरौँ। सबैजना मिलेर चाहिँ नि यसरी हामी फुल बेचिरहेको छौँ होइन। अब भोलिका दिनमा अरू पनि यो आश्रम निर्माणको लागि हामीले गर्नुपर्ने कुराहरू हामी गर्छौँ। अनि अब त्यही हो, अब चाहिँ नि अब आश्रम कै लागि यसरी हामी हिँडिरहेको छौँ होइन। जस अब हाम्रो समीर दाई हुनुहुन्छ, समीर दाईले काभ्रेदेखि पनि आएर जुन एउटा सबैजनालाई एकजुट बनाएर गाउँलेहरूलाई पनि एउटा ठाउँमा लिएर आएर चाहिँ हामीले सेवा गर्नुपर्छ भनेर भनिरहनु भएको छ। यसको लागि thank you very much Samir दाई भन्न चाहेँ। र पाटन अस्पतालले धेरै ठुलो सपोर्ट गरेको छ, त्यहाँ अब अहिलेसम्म धेरै छन् हाम्रो फुलहरू होइन। अब यसबाट पनि केही रूपमा आर्थिक सङ्कलन भयो भनेदेखि होइन दाइ, गाउँलेहरूले पनि एउटा सहानुभूति पाए र प्लस ती वृद्ध वृद्ध व्यवहारीहरूले पनि थोरै केही राहत पाउन सक्थे। यसको लागि चाहिँ नि सबै पिएनपी मिडिया बसेर हेरेर बसिरहनु भएकालाई चाहिँ नि आर्थिक रूपमा होइन अब हामी छौँ आश्रम निर्माणको लागि र आश्रममा रहने अब निरन्तर चलिरहनुको लागि चाहिँ नि सबैले आशीर्वाद दिनुहोस्, आशिष दिनुहोस्, यही नै हाम्रो लागि ठुलो कुरा हुनेछ।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you very much.